उपस्थित हुनुभएको सबै बुवाहरूलाई अनि हामी कोयर ग्रुपको तर्फबाट ह्याप्पी फादर्स डे भन्न चाहन्छौँ। यो समयमा हामी आराधनामा जानुभन्दा अगाडि हजुर सबैजना उठिसक्नुभयो, धन्यवाद। अनि हामीलाई थाहा छ परमेश्वरको नाउँहरू है, हामीले सुनिरहेको परमेश्वरको नाउँहरू हजुरहरूले भन्न सक्नुहुन्छ केही परमेश्वरको नामहरू? परमेश्वर यहोवे हुनुहुन्छ, यहोवे इरे जुटाउनुहुने परमेश्वर हुनुहुन्छ, इमानुएल हुनुहुन्छ परमेश्वर हामीसँग, यहोवे निस्सी परमेश्वर हाम्रो झन्डा, यहोवे सालोम शान्तिको परमेश्वर। अनि हाम्रो परमेश्वरको धेरै नामहरू छ। अनि यहोवे ओमेगा, अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि कति भारी शब्दहरू छ, कारण हामी परमेश्वरलाई यो शब्दहरूबाट हामी जति वर्णन गरौँ कम हुँदछ। अनि हाम्रो परमेश्वर त्यति महान हुनुहुन्छ। अनि त्योभन्दा पनि अझै नजिकबाट हेर्ने हो भने परमेश्वर को हुनुहुन्छ? अब्बा हुनुहुन्छ, तपाईँ अनि मेरो बुवा परमेश्वर हुनुहुन्छ है। अनि यो शब्द बुवा शब्द चाहिँ एकदमै close, it's the closest we can relate to. अनि मैले मेरो परमेश्वरलाई मेरो सृष्टिकर्ता भन्छु। हो, परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ, मलाई बनाउनु हुने, तपाईँ अनि मेरो अस्तित्व दिनुहुने, तपाईँ अनि मलाई आमाको गर्भमा रच्नुहुने परमेश्वर हुनुहुन्छ है। तर त्योभन्दा पनि अझ नजिकबाट यदि हामी परमेश्वरलाई रिलेट गर्न चाहन्छौँ भने अनि परमेश्वर तपाईँ अनि मेरो अब्बा अनि मेरो बुवा हुनुहुन्छ। अनि आजको दिनमा अनि हामी जसरी फादर्स डेलाई सेलिब्रेट गर्दैछौँ, अनि साँच्चै हाम्रो बुवाहरू, हामी कतिजनाको बुवाहरू हामीले चाहे जस्तो हुनुहुन्न थिएन होला। हामीले एक्सपेक्ट जुन फादर फिगर हामीले हेर्थ्यौँ त्यस्तो खालको बुवा हामी सबैको हुनु थिएन होला। हामी कसैको हुनुहुन्थ्यो, कसैको हुनुहुन्थेन। तर अनि साँच्चै प्रियहरू, तपाईँ अनि मेरो परमेश्वर अनि हाम्रो पिता, हाम्रो परमेश्वर सबैभन्दा महान अनि हामीलाई अति नै धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले भन्नुभन्दा अगाडि बुझ्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। अनि यो समयमा हामी सबैजना एकछिन हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हाम्रो पिता परमेश्वरलाई अनि हामी अझै नजिकबाट खोज्नेछौँ। अनि कति कुराहरूमा हामी चुकेका थियौँ भने हामी यो समयमा आफूलाई नम्र तुल्याउँदै अनि त्यो पश्चातापी हृदय लिएर उहाँको चरणमा हामी आउनेछौँ। अनि हामी कति समयमा हामी सोच्दछौँ, मैले यो गल्ती गरेको छु अनि मैले त्यो गल्ती गरेको छु, म योग्यको छैन, तपाईँलाई बुवा भन्ने योग्यको म छैन। तर साँच्चै प्रियहरू, अनि आज परमेश्वरले हाम्रो गल्तीहरूलाई हेर्नुहुन्न, तर हाम्रो हृदयलाई हेर्नुहुन्छ। तपाईँ अनि मेरो हृदयदेखिको आराधना हामी यो समयमा हामी प्रभुलाई चढाउनेछौँ। कारण कुन चाहिँ बुवा होला संसारमा जसले आफ्नो छोराले रोटी माग्दा ढुङ्गा देला र माछा माग्दा सर्प देला र? तर हाम्रो परमेश्वर, स्वर्गमा हुनुहुने परमेश्वर अझ त्योभन्दा बढी कति महान हुनुहुन्छ। अनि हामी यो समयमा।
दुर्बल छौँ, हामी गरिब छौँ प्रभु, हामी थाकेका छौँ, हामीसँग केही नै छैन प्रभु। तर तपाईँ प्रभु हाम्रो शक्ति हुनुहुन्छ, तपाईँ प्रभु हाम्रो बल हुनुहुन्छ, हाम्रो बलियो किल्ला तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो शरण हुनुहुन्छ, हाम्रो साथी तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ मेरो बुवा हुनुहुन्छ प्रभु। धन्यवाद ओ पवित्र परमेश्वर प्रभु, धन्यवाद प्रभु। तपाईँ मेरो शरण, तपाईँ मेरो बलियो किल्ला प्रभु। अनि हामी यो क्षणमा हामी यो गीत गाउनेछौँ, यो कुरालाई हामी घोषणा गर्नेछौँ, तपाईँ मेरो शरण हुनुहुन्छ, खाँचोमा मेरो साथी। तपाईँ मेरो शरण, चिनाउने तपाईँ प्रभु हाम्रो बुवा हुनुहुन्छ। हामीलाई बुवाले झैँ तपाईँले प्रेम गर्नुभएको छ प्रभु। प्रभुले आज तपाईँ प्रभुको सन्तान हामीलाई बनाउनु भएको छ प्रभु। हामी एकदमै काम नलाग्ने व्यक्ति, हामी निकम्मा, हामी जस्तो पापीलाई, हामी जस्तो अधर्मीलाई तपाईँ प्रभुले चुन्नुभयो प्रभु। अनि तपाईँ प्रभुको सन्तान बनाउनु भयो प्रभु। अनि तपाईँ बुवा भनेर हामीलाई चिनाउनु भयो प्रभु। प्रभु, तपाईँ हाम्रो बुवा हुनुहुन्छ प्रभु। प्रभु, हामी जब कमजोर हुन्छौँ, हामीलाई तपाईँले आफ्नो अँगालोमा उठाउनुहुन्छ। ओ प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ तपाईँको प्रेमको लागि प्रभु। प्रभु, जब हामीलाई खाँचो पर्छ, हामीलाई जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभु, जब हामीमा अशान्तिको त्यो हुरी चल्दछ, तब तपाईँ प्रभु हामीलाई शान्ति दिनुहुने परमेश्वर तपाईँ हाम्रो बुवा हुनुहुन्छ प्रभु। हालेलुया प्रभु, हामी तपाईँलाई यसमा धन्यवाद धन्यवाद दिँदछौँ प्रभु। कारण तपाईँ यो सङ्गीत होइन, यो शब्द होइन, यो स्वर होइन प्रभु, तर तपाईँ प्रभु हाम्रो हृदय हेर्नुहुन्छ। साँच्चै प्रभु, हाम्रो हृदयदेखि चढाएको यो आराधना तपाईँ हेर्नुहुन्छ प्रभु। जुन हामी जान्दछौँ प्रभु, हामी एक एकले आज चढाएका छौँ प्रभु। अनि तपाईँ महिमित हुनुभएको छ प्रभु। तपाईँ हामीले चढाएको यस आराधनामा तपाईँ उचालिनु भएको छ प्रभु। धन्यवाद तपाईँलाई। फेरि पनि सारा आदर, महिमा, भक्ति तपाईँलाई चढाउँदै म आशिष माग्छु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।